मेरो बाबा त काठमाडौँको हाकिम हुँदैछ अरे। ला चक्लेट खा, आफ्नो मुख मिठा गर, बुझिस्? के को हाकिम रे तेरो बुवा? काठमाडौँको मालपोतका हाकिम क्या, जग्गा नाप्ने, बुझिस्?
रसु, अब त तिमीहरू धनी हुने भयो है।
सबैको पालो आउँछ किन्ने, कि मर्ने पालो आउँछ कि गर्ने पालो आउँछ, बुझिस्? तिमीहरू पहिले धनी थियौ, अहिले गरिब हुँदैछौ। म पहिले गरिब थिएँ, अहिले म धनी हुँदैछु। यो सबै समयको खेल हो किन्नी। ल ल अहिले म गएको ल, रात पर्न आँटिसक्यो, सबैलाई चक्लेट बाँड्नु छ फेरि। ल म गएको ल, बाई।
के गरेको छोरी?
बाबा, तपाईँ काठमाडौँको हाकिम हुन कहिले जाने?
म काठमाडौँको हाकिम हुन म एकचोटि फोन गर्छु, अनि त्यसपछि भन्छु नि है तिमीलाई।
हुन्छ बाबा। अनि सुन्नु न बाबा, हामीसँग धेरै पैसा भएपछि हामी एउटा ठुलो घर किन्नुपर्छ र अनि वरिपरि नोकर चाकरहरू राख्नुपर्छ ल बाबा। अनि चिल्लो कार किन्नुपर्छ अनि अमेरिका जानुपर्छ।
कहाँ कारमा जान्छ त अमेरिका छोरी? अमेरिका त प्लेनमा पो जाने हो त।
ए, म चाहिँ कारमा जान्छ होला भनेर सोचेको, मेरो दिमाग पनि। बाबा तपाईँ यहाँ आउनु त, म तपाईँलाई एउटा कुरा भन्छु।
के कुरा भन न।
म कानमा भन्छु कि यहाँ आउनु न।
ल भन नि त।
बाबा, म तपाईँलाई सधैँ यसरी नै माया गर्छु ल।
छोरी, सायद तिमी यो दुनियाँमा नआइदिएको भए म एक्लै हुन्थ्यो होला। सायद म यति धेरै माया पनि पाउने थिइनँ होला तिम्रो।
अरे बाबा, हजुर किन रुन आँट्नु भएको?
तिमीले माया गरेर छोरी।
डट, मैले तपाईँलाई माया गरेँ भने तपाईँ रुने। अबदेखि म तपाईँलाई हेला गर्छु, हाँस्नुहोस् ल।
कस्तो खालको छोरी पाएछु नि मैले।
कस्तो खालको बाबा पाएछु नि मैले।
अनि छोरी, म बाहिर जाने काम छ, तिमी घरमै बसेर पढ है।
हस् बाबा, अब तपाईँ पनि काठमाडौँको हाकिम बन्दै हुनुहुन्छ। तपाईँले भन्नुभएको थियो नि मलाई यत्रो मोटो चाइनिज ज्याकेट किनिदिने भनेर।
किनिदिन्छु। ल गएको है, म आइहाल्छु।
हस् बाबा, हस्, बाई बाई बाबा। ओइ, तिमीहरू मलाई पनि खेलाऊ न।
तँलाई त खेल्न आउँदैन, के खेलाउनु, मलाई पनि खेल्न अरे।
दे न दे, कतिको खेल्दिरहेछ हेरौँ। खेल्न सेल्न आउने छैन, मलाई पनि खेला। ल खेली हेर,
ल ल,
हेर त हेर, यसले खेलेको।
यसरी खेल्ने हो। आहा, ताली पड्का न।
को हो? को हो यो? पक्कै पनि निकिता नै होला।
अरे रसु, तैँले कसरी थाहा पाइस्?
त मेरो साथी हो यार, म तेरो गन्ध सुँघेर नै थाहा पाइहाल्छु नि। बरु आज मेरो घर हिँड्न, म तँलाई मेरो बाबासँग भेटाइदिन्छु। अब मेरो बाबा पनि काठमाडौँको हाकिम हुँदै हुनुहुन्छ। जाउँ। हे हिँड्न भनेको।
ए तेरो बाउ काठमाडौँको हाकिममा हो र? जसोमा त भाँडा माझ्दै गोबर सोर्दै बसेछ त तेरो बाउ। त्यही भएर पो हामीसँग बोलेर सान देखाएर हिँडिरहेछ त। के तेरो बाउ साँच्चीकै काठमाडौँको हाकिममा हो?
हो, मेरो बाबा साँच्चीकै काठमाडौँको हाकिम हुनु भएको। हिजोसम्म पो अरूको घरमा गएर गोबर सोर्नुहुन्थ्यो, भाँडा माझ्नुहुन्थ्यो।
सक्नु भइसक्यो। अब त केही पनि गर्नुहुन्न बाबाले, न गोबर सोर्नुहुन्छ, न भाँडा मस्काउनुहुन्छ, न लुगा धुनुहुन्छ।
हो नि, अब त रसु पनि धनी भइसक्यो नि। अब त यसको बाबाले अरूको घरमा गएर गोबर लुगाहरू केही पनि धुनु पर्दैन।
अझै यो रानी चाहिँ सान देखाएर बोल्दिरहेछ। हिँड निकिता,
ओइ जानेर भनेको
हिँड्न भनेको
नजाउँ होला।
अहिले त्यही गएर के ढल्दिन्छ। ए हिँड भनेको।
हेर त, यसले त हामीलाई बिल्ला गएर गए हुन्छ। यसको बाउ काठमाडौँको हाकिम भित्रभित्रै गोबर सोर्दै भाँडा माझ्दै बस्या होला, हाम्रो अगाडि सान देखाएर हाकिम।
ओइ म चाहिँ घर गएँ, म चाहिँ गएँ।
कहाँ जान्छस्? खेलेर बसौँ न एकछिन।
ल ल।
बाबा, यो मेरो साथी निकिता, हामी भन्दा धेरै धनी छ यो। ओइ निकिता, मेरो बाबालाई नमस्ते गर्न, के तल्लो परि हेरेर बसेको नि।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते नमस्ते।
निकिता, तैँले के हेरेको? निकिता, हाम्रो घर त सानो छ, तिमीहरूको पो घर त बिल्डिङ बिल्डिङ छ नि।
त चिन्ता नगर न रसु, तैँले फेरि किन चिन्ता गरेको? अब अङ्कल पनि काठमाडौँको हाकिम बन्दै हुनुहुन्छ। हाकिम बनेपछि त कति धेरै पैसा कमाउनुहुन्छ होला नि, अनि काठमाडौँमै ढलान घर बनाउनुहुन्छ होला।
हो निकिता, अब हामी पनि काठमाडौँमा ठुलो घर बनाउनु पर्छ, होइन त बाबा?
हो,
अनि चिल्लो कार किन्छु म त, अनि कारमा चढेर सोही दुबई जाने हो।
रसु पनि के कुरा गर्छौ, दुबई पनि कारमा चढेर जान्छन् त, दुबई त एरोप्लेनमा पो चढेर जान्छन् त।
तिमीहरूको मितिनी लगाइनु पर्छ कि क्या हो?
नै नै बाबा, हामी मिटिङ सिटिङ लगाउँदैनौँ, मिट भन्दा हिट ठुलो, होइन त निकिता?
हो नि।
हामी किन मिटिनी लगाउनु नि, यत्तिकै साथी ठिक छ होइन?
ओके अङ्कल, हामी मितिनी लगाउँदैनौँ, हामी यसै त मिला छौँ होइन रसु?
अँ
ल ल ल रसु, तिम्रो साथीलाई केही खानपिन गराइहाल है।
हस् बाबा,
ले ले ल जाऊ ल, केही किनेर खाऊ।
10 रुपियाँको बिस्कुट किनेर खाऊँ न त है। निकिता, ल सरबत पानी खा।
रसु खाना त हुन्थ्यो, तर के गर्नु, तैँले यसमा चिनी हालेको छस् होला, मलाई त फेरि सुगर छ, भत्तै पर्छ फेरि सुगर पनि। तैँले नुन पनि हालेको छस् होला, फेरि मलाई त प्रेसर पनि छ, अस्ति भर्खर चेकअप गर्न गएको वात्तै बढेछ भनेको, त्यही भएर म खाँदिनँ, तै खा ल।
अनि एउटा कुरा सुन्नु निकिता, त आज मेरैमै भात खाएर जा ल। मकैको ढेँडो गुन्द्रुकको झोल पकाएर सट सट खानुपर्छ ल निकिता।
खाना त हुन्थ्यो कि रसु, तर मेरो घरमा मम्मीले खाना बनाइसक्नुभयो।
त्यसरी त हुँदैन है निकिता, त आज मेरैमा भात खाएर जानुपर्छ बुझिस्, नत्र भए म तँसँग बोल्दिनँ।
हे रसु, त मेरो समस्या बुझ न, त मलाई कति चिन्ता लिन्छस् क्या। ल ल, म तँलाई पछि भेट्छु, पछि बरु सँगै बसेर भात खाउँला क्या, चिन्ता नगर, अहिले म गएको, नरिसा।
हेर न, यहाँ भात खाएर जा भनेको गइहाली।
अब म पनि के गर्नु?
ओइ तेरो बाउ खोइ?
मेरो बाबा बाहिर जानु भएको छ।
तेरो बाउले 5000 पैसा मसँगबाट लगेको सापट्टि भनेर एक वर्ष भइसक्यो, अहिलेसम्म दिँदैन। आज दिन्छु भन्छ, भोलि दिन्छु भन्छ, ढाँटेको ढाँटेकै गर्छ। पाता कसेर पुलिस थानामा लानुपर्छ क्या हो तेरो बाउले? हँ?
मुटु फुट्ने गरी चाहिँ यस्तो नभन्नु के काली आमा। जब तपाईँको 5000 पैसा हामी तिर्छौँ, खाएर भाग्दैनौँ त।
ए तिरेको तिरै हो, अहिले चाहिँ जाब 5000 अरे, मुखले तिर्छौ, कामले त उही हो।
यति साह्रो हेपेर चाहिँ नबोल्नु के काली आमा। मेरो बाबा पनि काठमाडौँको हाकिम हुँदै हुनुहुन्छ, थाहा छ? हामीसँग धेरै पैसा भएपछि तपाईँको घरबारी नै किनिदिन्छौँ हामी त। हामीसँग यत्रो हिम्मत छ, बुझ्नुभयो? पहिले पो गरिब थियौँ, सबैले हेप्थ्यो, अहिले त हामी पनि धनी हुँदै जाँदैछौँ। मेरो बाबा हाकिम हो, हाकिम।
ए तेरो बाउ हाकिम अर्काको घरमा गएर गोबर सोर्ने, भाँडा दस्काउने, कोदालो खन्ने, अर्कालाई ठगेर खाने चाहिँ तेरो बाउ हाकिम हो, बुझिस्? मलाई पनि थाहा छ।
हेर्दै जानु न काली आमा, हामी तपाईँको घरमा चिल्लो काटेर आउँछौँ बाउ छोरी, त्यही पनि चार चारजना गाड बोकेर। अनि त्यतिखेर तपाईँलाई थाहा हुन्छ।
ओहो, चिल्लो कार चढेर मेरो घरमा आउने रे, 5000 पैसा लगाएको तिर्न नसक्ने जाबोले आज चिल्लो कारमा चढेर मेरो घरमा आउने। फुर्ती त धेरै लाउँछस् होइन? हिजोसम्म मेरै घरमा म्याउमा पर्दै आउँथिस्, आज यत्रो कुरा गर्न थालिस् है। तेरो पनि बोसो भरि नै गर्छ क्यारे। भोलि तुरुन्त तेरो बाउलाई 5000 पैसा लिएर जारे भन्, नभए तेरो बाउ पुलिसको थानामा पुग्ला। अलि याद गर।
ल ल भनिदिन्छु, जानु अहिले तपाईँ यहाँबाट।
यत्रो यत्रो छैन कुरा गर्ने कत्रो।
शाखा अधिकृतमा मेरो नाम निस्क्यो भनेको त अर्कै मान्छेको पो नाम निस्केको रहेछ। अब यो समाजमा मेरो मुख कसरी देखाउनु? साला यो जिन्दगीमा केही गर्न पनि सकिनँ मैले। थुक्क धिक्कार छ मेरो जिन्दगीलाई।
बाबा,
छोरी, के भयो?
आज मैले साथीहरूलाई नि तपाईँ हाकिम भएको उपलक्ष्यमा हाम्रो घरको भाले काटेर तिनीहरूलाई पार्टी दिने सोच गरेँ मैले त।
ए हो छोरी।
बाबा, अनि हाम्रो घरमा त्यो काली बुढिया आएकी थिए, मलाई त कस्तो थर्कायो हौ। अनि भन्दै थिए 5000 पैसा चाहियो रे, केही गरी हामीले त्यसलाई 5000 पैसा दिएन भने तपाईँलाई घिसारेर पुलिस थाना लग्छ रे। त्यतिखेर मलाई कस्तो रिस उठिरहेको थियो। अनि मैले भनिदिएको थिएँ त्यसलाई, मेरो बाबा को हो तँलाई थाहा छ? मेरो बाबा काठमाडौँको हाकिम हो, हाकिम भनिदिएको थिएँ। त्यो बुढिया त तेरो बाउ हाकिम होइन, काठमाडौँको गोबर सोर्ने, लुगा धुने, भाँडा मस्काउने चाहिँ हाकिम हो भन्दै थियो। त्यतिखेर मलाई कस्तो रिस उठिरहेको थियो। मेरो हातमा 5000 पैसा भएको भए म त्यसको मुखमा फालिदिन्थेँ।
छोरी, एउटा कुरा भन्छु, नरिसाउ है।
भन्नु न बाबा, म किन रिसाउनु?
मेरो लोकसेवामा नाम निस्केको रहेन रहेछ छोरी, मेरै नाम गरेको अर्कै व्यक्तिको नाम निस्केको रहेछ। हेर्न मिस्टेक भयो।
बाबा, यो तपाईँले के भन्नु भएको? तपाईँ काठमाडौँको हाकिम हुने भनेको होइन? अहिले आएर लोकसेवामा नाम निस्केन भन्नुहुन्छ?
सरी छोरी, मेरो नाम निस्क्यो भनेको त मेरै नाम गरेको अर्कै व्यक्तिको पो नाम निस्केको रहेछ त। म के गरौँ? मैले झुटो बोले छोरी तिमीलाई मैले।
बाबा, त्यो काली आमाले भनेको सही रहेछ, तपाईँ एक नम्बरको झुटुवा हो, बुझ्नुभयो?
नरिसाउन छोरी, नरिसाउन।
रिसाउँछु, के गर्नुहुन्छ? तपाईँले आज मेरो भावनामाथि खेलबाड गर्नुभयो। तपाईँ एक नम्बरको झुटुवा हो बाबा, झुटुवा। मैले त्यत्रो साथी भाइहरूलाई भन्ने, त्यत्रो गाउँलेहरूलाई भन्ने, मेरो बाबा काठमाडौँको हाकिम हुँदै हुनुहुन्छ भनेर। अहिले आएर मैले यो सुन्नु पर्यो होइन? अब यो कुरा गाउँलेहरू सुन्दा, साथीभाइहरूले सुन्दा मलाई के भन्छन्? तिनीहरूले मेरो खिल्ली उडाउँछन् बाबा, खिल्ली। तपाईँले अहिले आएर मेरो बेइज्जत गर्नुभयो होइन? आफ्नो त बेइज्जत गर्नुभयो, मेरो सुद्धा बेइज्जत गर्नुभयो होइन तपाईँले? अब यो गरिबी जिन्दगी गरिबै बित्ने भयो।
ओइ ल निकिता, मलाई पनि दे न। ल। अनि किर्नी त गई भइसे हो, तेरो बाउले घर जग्गा सबै जुवा तासमा हारेर हो। खोइ होला, मम्मीले त्यही भन्नुहुन्थ्यो। ओइ केटी हो, राम्रोसँग पट्याउ है, फेरि मेरो मम्मीले मार्छ मलाई। निकिता, ए रसु, ओइ किर्नी त त्यहाँ बस न, उहाँ रसुको बाबा त काठमाडौँको मालपोतको हाकिम भएको छ। आइज रसु बस, त कहाँ यार मान्छे आएछ त। आइज न बस रसु, बस बस आइज, अलि माथि बस।
निकिता, मेरो बाबा काठमाडौँको हाकिम हुनु भएन। मेरै बाबाको नाम गरेको अर्को मान्छेको नाम निस्केको रहेछ निकिता। हामी पनि धनी हुन्छ भनेको यो सबै सपना रहेछ, सपना।
मलाई थाहा थियो रसु, तेरो बाउको अनुहार काठमाडौँको मालपोतको हाकिम जस्तो देखिन्छ भन त देखिँदैन नि। यो सब तेरो बाउले तँलाई उच्काउनको लागि बनायो, उच्काउनको लागि। हेर त तेरो बाउको र तेरो कति बेइज्जत भयो गाउँभरि। मलाई नि आज कस्तो कस्तो लागिरहेछ। ल ल तँ अहिले जा, मेरो यहाँ फिल्मै सकेको छैन, यहाँ फिल्म हेर्नुपर्छ, अनि म फिल्म सकेपछि तँलाई भेट्न आउला। खोइ रसु, उठ्छ एकछिन। तँ गयो, भोलि अर्को तन्दा फेरि। ओइ किर्नी, रसुले ढोका खोल्दे त। जा ल रसु, म तँलाई पछि भेट्छु, मेरो फिल्म हेर्नु छ क्या। ल तिमीहरू नि जा जा, तिमीहरूको काम छैन अब। जा जा जा, ओइ जा।
बाबा, जे भयो भयो, अब तपाईँ यो कुरा बिर्सिनुहोस्। अब तपाईँ धेरै टेन्सन नलिनुहोस् बाबा। टेन्सन लिएर काहीँ तपाईँ काठमाडौँको हाकिम हुनुहुन्छ र?
छोरी, मैले जिन्दगीमा धेरै स्ट्रगल गरेँ, तर सफलता भने कहिले पनि पाउन सकिनँ मैले। यो गर्दा पो हुन्छ कि भनौँ, त्यो गर्दा पनि हुन्छ कि भनौँ, लास्टमा जस्ताको त्यस्तै छ जिन्दगी। केही गर्न सकिनँ मैले छोरी। आफ्नो जिन्दगी आफैलाई वाक्क लाग्न थालिसक्यो।
बाबा, तपाईँले नै भन्नुभएको होइन असफलता नै सफलताको मुहान हो भनेर। बाबा, जबसम्म हामी लक्ष्यमा पुग्दैनौँ तबसम्म हामीले हार मान्नुहुन्न बाबा। बाबा, तपाईँ एक दुईचोटि फेल हुनुभयो त के भयो त? प्रयास गर्दै जानुहोस् न, एक दिन तपाईँ अवश्य आफ्नो लक्ष्यमा पुग्नुहुन्छ बाबा।
Thank you छोरी, तिमी धेरै बुझेकी छौ। सायद तिमी मेरो साथमा नभइदिएको भए म उहिले मरिसक्थेँ होला छोरी। तिमी छोरो पो म छु।
बाबा, तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ यहाँ बस्दै गर्नुहोस् फ्रेस भएर। म भान्साको ठाउँमा गएर म खाना पकाउँदै गर्छु ल। टेन्सन नलिनु ल बाबा, म गएको।
A B C D
F G टाउको बी।
म त नखेले।
ओ रानी, एउटा कुरा हाल्छु नरिसा है।
के आयो सन्तासँग?
साथी सनिरस, तेरो बोयफ्रेन्ड छ कि छैन रानी?
आहा, भए पनि नभए पनि तँलाई के गर्छ? पागल भइस् क्या?
नरिसा रानी, यतिकै जोक गरेको के।
यत्तिकै जिस्किने जोकिङ गर्ने नगर है संस्कार, म त फेरि मम्मीलाई भनिदिन्छु नि।
चुप चुप, यो कुरा कसैलाई नभन, बरु त घर जा।
के हो निकिता, आजकल त तेरो रसुसँग खुबै आन्द्रा गाँस्या छ त।
त्यस्तो केही पनि होइन है रानी। बरु सुन्न रानी, एकछिन उता हिँड्न, म तसँग एउटा कुरा गर्नु छ।
ओइ म पनि आउँछु।
ओइ छुचुन्द्रे, त केटीको कुरा किन सुन्नु पर्यो, किन सुन्नु पर्यो? अस्ति उहाँ यस्तो रसुको एउटा कुरा काटेको थिएँ, म रसुलाई गएर भनिसकेछ। कुरा उते निर्मल नआइद पर्दैन हुनु त।
म पनि आउँछु।
यो बुजुर्गलाई नआइद भने त पछि पछि लाएर आएछ।
छोड्दैन त।
के गर्नु, कुरा लगाइहाल्छ, कसैलाई पनि नभन्ने फेरि आइज यहाँ बस। ओइ सुन्न रानी, त्यो रसु थाहा छ तँलाई?
थाहा छ के भएर?
त्यो रसुको बाउ त काठमाडौँको मालपोतका हाकिम बनेको भने होइन? तेरो मेरो यो बुजुर्गको अगाडि मेरो बाउ त काठमाडौँको मालपोतका हाकिम बन्छ जसरी भनेको होइन? त्यो त सबै झुटो रहेछ। मलाई त रसुले खुब भने कि
त्यो बाउ छोरी नै गफाडी छन्, तिनीहरूको कुरा पत्ता तैँले?
पत्याउनु चाहिँ पत्याएको थिइनँ, तर रसुले भन्दा चाहिँ पत्याएको थिएँ, तर सबै झुटो रहेछ।
त्यसको सँग नगर है केटी, तँलाई पनि बिगार्छ। आजकल त हामीसँग खुबै चरचर गरेर बोल्ने गरेको छ। त्यसको काठमाडौँको मालपोतको हाकिम भयो भनेर होला, त्यो सबै त्यसको सपना रहेछ। मलाई त यस्तो खुसी भएको छैन कि।
ल ल नानी, अहिले म गएको ल।
रसको घर जान आँट्यो होला होइन?
होइन, म त आफ्नै घर जान्ला। त्यो रसुको घर गयो भने त मलाई त कस्तो कस्तो लाग्छ भनेको हौ। ल ल, अहिले म गएको है।
ल ल।
ओइ निकिता, रुक न, त मेरो घर हिँड्न क्या।
हे रसु, म तँलाई पछि भेट्छु क्या, पछि भेटौँला नि, अहिले म बिजी छु क्या रसु। ल म तँलाई पछि भेट्छु ल, नरिसा न, पछि भेट्छु ल, बाई बाई। नरिसा न।
कस्ती रहेछ भनेको।
बाफ्रे, आज त खुब शान भएर हिँड्छस् है। तेरो बाउ काठमाडौँको मालपोतको हाकिम भयो भनेर। बात एक नम्बर गफाडी।
रसु यता आइज त, म एउटा कुरा भन्छु।
म आउँदिन है।
आइज न आइज।
किन भन्?
रसु तेरो बोयफ्रेन्ड छ?
छैन है मेरो बोयफ्रेन्ड सयफ्रेन्ड।
रसु आजसम्म त मेरो गर्लफ्रेन्ड बन ल।
हुन्छ।
मेरो स्कुलमा सबै साथीहरूको गर्लफ्रेन्ड छ, मेरो मात्र छैन। त भन्न रसु प्लिज।
ल ल, आजदेखि म तेरो गर्लफ्रेन्ड भए, जा यहाँबाट।
वाह thank you Rasu. ओइ रानी, मेरो रसुलाई गर्लफ्रेन्ड बनाइ नि।
के रे तैँले जस्ता गर्लफ्रेन्ड बनाइस् रे? जो पायो त्यसलाई गर्लफ्रेन्ड बनाएर हिँड्छस्? तैँले जस्तो प्रपोज गरिस्?
अँ अँ।
त्यसले यस भने पक, त्यसलाई मैले जाने। बाफ्रे, त संस्कारको गर्लफ्रेन्ड बन्न लायक कि भइसकिस् छैन?
के म संस्कारको गर्लफ्रेन्ड बन्नको लायकको छुइनँ र?
भनेपछि तिमीहरू दुईजनाको लभ पर्न सुरु भइसक्यो होइन?
रानी, मुख छ भन्दैमा चिप्पिने नबोल, बुझिस्?
अरे त बौलाइस् कि क्या हो? त संस्कारको गर्लफ्रेन्ड हो भने होइन?
म संस्कारको गर्लफ्रेन्ड हुँ, तर म संस्कारको लभर होइन, बुझिस्?
ज्यास पनि गर्लफ्रेन्ड पनि लभरै त हो नि।
तिमीहरू महँगो महँगो स्कुलमा पढ्छौ, तै पनि अझैसम्म अनपढ छौ। जिएफ भनेको गर्लफ्रेन्ड यानि कि केटी साथी, बिएफ भनेको बोयफ्रेन्ड यानि कि केटा साथी, बुझिस्? त्यो संस्कारको म गर्लफ्रेन्ड हुन हुँदैन र? हँ? आइन्दादेखि यस्तो कुरा गरिस् भने म तेरो मुखमा थुकिदिन्छु, बुझिस्? अझ कुरो गर्दो रहेछ यार।
त मेरो मुखमा थुक्ने पक, तँलाई म के गर्छु? रानी हो रानी।
बाबा, तपाईँलाई के भयो? किन यहाँनिर निराश भएर बसिराख्नु भएको छ?
छोरी, म यहाँ बसेर अब केही पनि गर्न सक्दिनँ। अब मैले विदेश जाने निर्णय गर्दैछु छोरी।
बाबा, यो तपाईँले के भन्नु भएको? मलाई छाडेर विदेश नजानुस् बाबा।
विदेश नगएर के गर्नु छोरी? यहाँनिर रोजगारै छैन, भने जस्तो पैसै छैन। यहाँ हलिएर बस्नुभन्दा त विदेशै जान ठिक होला छोरी।
मामुले पनि हामीलाई छाडेर विदेश जानुभयो, केही अट्टो पट्टै छैन, मामु विदेशमै हराउनु भयो। अब तपाईँ पनि विदेश गएर विदेशमै हराउने होला होइन त बाबा? अनि म एक्लै हुन्छु। तपाईँलाई के मेरो माया लाग्दैन र?
तिमीलाई छाडेर विदेश जाने मेरो मन छैन छोरी। के गर्नु, तिम्रो पनि त भविष्य हेर्नु पर्यो। ऋण त्यत्रो छ, ऋण पनि त तिर्नु पर्यो। मेरो विदेश जाने रहर होइन छोरी। अर्काको देशमा गएर गुलाम भएर काम गर्ने मेरो बाध्यता हो। त्यसैले छोरी, मैले विदेश जानै पर्छ। अब यहाँ बसेर मेरो तिम्रो केही हुनेवाला छैन।
बाबा, म तपाईँलाई विदेश जान दिँदिनँ।
हुँदैन छोरी, तिमीले मलाई नरोक। म विदेश जान्छु, जान्छु, जान्छु। यहाँ हुनेवाला केही पनि छैन यहाँ बसेर।